अब बेलुका अब पानी परेर अलिकति हाम्रो क्षति पुर्याउँदाखेरि कता कता मन चाहिँ रुयो, मेरो पनि एकदम नै मन चाहिँ रुयो।
पहिला खोलामा,
पहिला खोलामा, जङ्गलमा, अहिले।
जङ्गलमा,
अलिअलि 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 गरेर त ऊ पर पुऱ्याइदियो स्कुटी त। अनि धन्नै यहाँको भाइले अनि उहाँ एकजना भाइ हेर्नु हुँदै थियो, बोलाएर अनि तिन चारजना भएर स्कुटी तान्छ, खोलाले लान्छ।
अगाडि देख्न सक्नुहुन्छ। ल साथीहरू, अर्को मिक्सर पनि यति बेला माथिबाट चाहिँ नि ल्याइराख्नु भएको छ। ल दुई दुईवटा मिक्सर प्रयोग गर्नको लागि यति बेला उहाँहरूले ल्याइराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। आज निकै नै व्यापक रूपमा चाहिँ काम गर्न लागिराख्नु भएको छ। यो चिसो पानी चाहिँ राखिदिनु भएको दिदी?
हजुर, यहाँ राख्नु
ए ल, अनि दिदी निकै शास्ति भोग्दै हुनुहुन्छ होला होइन? अब केही दिनको लागि शास्ति हुने भयो, केही दिन पछाडि अब सुखी मिल्ला, सुख होला है।
हजुर, त्यही त। अब यो यतिसम्म मात्र यहाँदेखि।
त्यही त, यो ड्रेन बनेपछि केही न केही
हजुर,
सजिलो हुन्छ, सहज हुन्छ।
धेरै नै।
मेनली त यहाँको त ड्रेनै रहेछ नि दिदी होइन?
यहाँ त त्यही हो नि।
ड्रेनै, यो ड्रेनमा पानी नअटेको कारणले गर्दाखेरि ड्रेनभन्दा बाहिर पानी जाने होइन, त्यस पछाडि यो सडक भत्काइदिने, घरतिर छिर्दिने, घरतिर पनि छिर्ने रहेछ नि होइन दिदी?
यहाँ त पुरै छिर्छ। हाम्रो यहाँ स्कुटी लगिदिएको छ।
यहाँदेखि
यहाँ राखेको थियौँ, अनि पानी परेर हामी यहाँ बसिरहेको थियौँ। अलिअलि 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 गरेर त ऊ पर पुऱ्याइदियो स्कुटी त। अनि धन्नै यहाँको भाइले अनि उहाँ एकजना भाइ हेर्नु हुँदै थियो, बोलाएर अनि तिन चारजना भएर स्कुटी तान्छ, खोलाले लान्छ। त्यतिखेर नि बल्ल पार गरेर यहाँ त कत्रो आउँछ पहिल्यैदेखिको।
पहिलादेखि हिजो आएको चाहिँ त्यो सानो हो उसो भए
त्यो त यो यता बाटो ब्लक भएर होला नि, यहाँ त कत्रो आउँछ, यहाँ त पुरै पस्छ नि त।
है?
हाम्रो स्कुटी उयो गरेर कति 25-30 हजार बनाउनु लाग्यो हामीलाई।
आम्मामा, यहाँदेखि बगाएर।
पर यहाँ राखेको थियौँ, अनि हामी यहाँ काम गर्दै थियौँ, सानो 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 आयो लगी त हाल्यो। अनि धन्नै यहाँको भाइले अनि ऊ पर एउटा भाइलाई बोलाएर अनि तिनजना केटाहरूले भएर पार गरेर अनि यतातिर हामी उयो गर्छौँ।
हजुर।
कत्रो ठुलो आउँछ नि यहाँ त खोला।
भनेपछि यो कति साल जति भयो दिदी खास यस्तो धेरै पानी आउन थालेको छ यहाँनिर?
यहाँ त पहिलादेखि नै आइरहेको थियो अरे हौ। मेरो घर त 19 हो, म चाहिँ यहाँ गार्डनमा काम गर्छु। जे होस् म आउँदाखेरि चाहिँ त्यस्तो खोलाहरू चाहिँ भइ नै राख्ने। मैले एउटा भिडियो पनि गरेको थिएँ, यहाँ यस्तो ठुलो खोला आउँदाखेरि चाहिँ बिस्तारै गएर यहाँ उता जानु सकिँदैन, यहाँ त खोइ पानी आएपछि चाहिँ
ए भनेपछि तपाईँ यहाँ बस्दाखेरि थुप्रैपल्ट यस्तो आएछ।
भइरहेछ। उताको यता आउनु सकिँदैन, यताबाट उता जानु सकिँदैन, यहाँ त त्यस्तो ठुलो आउँछ।
हुन्छ, हजुरको नाम?
भानु राई।
हस्, धेरै धेरै धन्यवाद। दर्शकबिन यति बेला यहाँको घरमा उहाँको चाहिँ विशेष गरेर चाहिँ गार्डनमा काम गर्नुहुँदो रहेछ। उहाँले भन्दै हुनुहुन्छ कि यति ठुलो पानी आउँछ कि यति ठुलो पानी आउँछ, यो पानीले त्यो आएको त्यत्रो ठुलो बाढीले चाहिँ यहाँ भएको स्कुटरहरू तलसम्म लगेको छ। लगेको चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हाम्रै हो, हामीले देखेको छौँ। धेरै ठुलो खर्च पनि भएको छ भन्ने खालको कुरा यति बेला उहाँले गरिराख्नु भएको छ। त्यसो भएको हुनाले गर्दाखेरि यहाँ ठुलो पानी आउँछ र यसलाई तुरुन्तै यथाशीघ्र नबनाइकन हुँदै नहुने यो संरचना अथवा यो ड्रेन रहेछ भन्ने खालको कुरा पनि यति बेला यहाँका स्थानीयहरू प्रत्यक्षदर्शीहरूको भनाइअनुसार यति बेला हामी बुझ्न सक्छौँ। र त्यसो भएको हुनाले गर्दाखेरि अहिले भने चाहिँ यो ड्रेनको वाल ढलाइ गर्ने काम धमाधम भइराखेको छ। श्रमदाताहरू यहाँका स्थानीयहरू मिलेर चाहिँ आज गरिराख्नु भएको छ। दर्शक महानुभाव, पक्कै पनि भरे रातिसम्म हुन्छ होला यो। सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र म साथमा छु दिपेश स्याम्पू। हामी छौँ अहिले भने नारायणपथमा छौँ। यहाँको प्रत्येक अपडेट हामीले दिइरहेका छौँ। यहाँको प्रत्येक अपडेट हामीले किन दिइरहेका छौँ भनेदेखि नगरपालिकाको सामग्रीहरूमा यति बेला श्रमदाताहरूको प्रत्यक्ष रूपमा चाहिँ नि श्रममा चाहिँ यो नारायण पथको ड्रेन निर्माण भइराखेको छ। त्यसो भएको हुनाले गर्दाखेरि पनि हामीले तपाईँहरूलाई यो भिडियो अनवरत रूपमा चाहिँ देखाइरहेका छौँ। देखाउन हामी कन्जुसै पनि गर्दैनौँ दर्शक महानुभाव। र बिहानैदेखि यति बेला उहाँहरू लागिराख्नु भएको छ भनेदेखि बिहानै लागिराख्नु भएको चाहिँ नि यो ड्रेन निर्माणको लागि यति बेला यहाँ खुट्टा राख्ने ठाउँ छैन। सबैजना आफ्नो आफ्नो तौर तरिकाले काम गरिराख्नु भएको छ। श्रमदाताहरूको लागि यहाँ स्थानीयहरूले यति बेला चिसो दिएर होइन, चिया दिएर, खाजा दिएर सहयोग गरिराख्नु भएको छ भन्ने कुरा पनि यति बेला हामीलाई जानकारी भएको छ दर्शक महानुभाव। अहिले भने चाहिँ यहाँ एउटा मिक्सर चलिराखेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ मिक्सर चलिरहेछ र माथि एउटा मिक्सर चलिरहेछ भने यति बेला हाम्रो गङ्गा सर हुनुहुन्छ। गङ्गा सर नमस्कार।
नमस्कार हजुर।
यो दुईटै मिक्सर चलिरहेछ अहिले,
सुरु भइसक्यो सर।
सुरु भइसक्यो, दुईटै चलाउन सफल छौँ अहिले।
हजुर हजुर, छौँ नि हामी त।
त्यो मैले जनशक्तिको कुरा गरिरहेको छु।
जनशक्तिलाई अब यो नजिकै छ, त्यो हिसाबले यता 15 जना जति यता 15 जना जति भयो भने एकदम फास्ट काम हुन्छ, त्यही भएर सर।
कस्तो छ यहाँको स्थानीयको सरसहयोग कस्तो आइरहेको?
सरसहयोग राम्रो छ सर, पानीहरू खाजाहरू त्यहाँ कोक सोक डिउहरू बाँडिराख्नु भएको छ, श्रमदातालाई जो सम्मान तरिकाले हेरिराख्नु भएको छ र श्रमदाताहरू पनि हार मान्नु भएको छैन, जस्तो सुकै बाढी पहिरोसँग पनि जुधिराखिएको छ, हामी पनि खटिरहेछौँ। अब हाम्रो यो यति आज यो ढलाइ सक्ने टार्गेट छ, त्यो अनुसार हाम्रो काम भइरहेछ सर।
आज श्रमदाताहरू कतिजना जति छौँ होला? यहाँका स्थानीयहरू पनि खटिराख्नु भएको छ,
यहाँ स्थानीयहरू पनि हुनुहुन्छ होला न, लगभग 100को हाराहारीमा हुनुहुन्छ होला, के घटबड हुनसक्छ सर।
हार मानेका छैनन्
छैनन्, छैन छैन,
है। हिजो बगाए अब त नगर्ने हो भन्ने खालको त्यस्तो छैन है।
त्यो फिलिकै छैन, छैन छैन त्यो
त्यही त हिजोको घटनाले तपाईँ पनि बडो निराश भइराख्नु भएको हामीले देखिरहेका छौँ।
हो सर। मलाई विडम्बना के भयो भन्नुहुन्छ भने अब अस्ति मैले माल मेटेरियल सामानहरू तयार गर्दा म 10 बजे राति नि यहीँ थिएँ क्या सर, सामान लिएर आएको गाडीमा बालुवा गिटी सिमन्टीहरू, अनि बिहान पनि 4 बजे आएको है। काम पनि धेरै राम्रो भएको, तर एकैछिनमा कहाँ अब यो बाढी पहिरो पानी आइसके पछाडि अलि नमजा कस्तो हुन्छ भने सर, अब यो जुटाउन गाह्रो छ नि, जुटाउँदै गर्दाखेरि अब आफूले गरेको कामहरू अलिकति अलिक सोचेभन्दा फरक भएपछि स्वाभाविकै रूपमा अलिअलि मन दुख्छ सर, भएको त्यो हो।
तपाईँ यति धेरै खट्नुहुन्छ, यति धेरै खट्नुहुन्छ, तपाईँको कामको कदर भएको छ कि छैन, सम्मान भएको छ कि छैन?
यो विषयमा मेयर साहबले सम्मानै गर्नुभएको छ, कदरै गर्नुभएको छ, धन्यवाद दिनुभएको छ, अस्ति पनि दिनुभयो। अब यो हरेक श्रमदाताहरूले पनि मान्नुहुन्छ होइन, अब जो काम गरिराखेको खटिराखेको उसमा अब हामीलाई खादाले सम्मान गर्ने होइन, पैसाले सम्मान गर्ने होइन, व्यवहारले होइन, वचनले सम्मान गरेपछि हामीलाई त्यसै ऊर्जा हुन्छ सर, त्यो खालको छ
आज हामी कति काम गर्न सकेला?
सर। अब यो 2 घन्टा, 2 देखि 3 घन्टामा लगभग हाम्रो सकिन्छ सर यो।
यो
हजुर हजुर
दुईपट्टिवटा भइराखेको रहेछ होइन, दुईपट्टिवटा,
हजुर, यताबाट नि यताबाट नि हुन्छ अब।
एउटा मेसिन माथिवटा छ, यो दुइटै छ।
हजुर हजुर हजुर,
एउटा मेसिनले चाहिँ माथिवटा गर्ने हो कि कसरी हो?
होइन यो बिचबाट सर, यताबाट नि आउँछ, यताबाट पनि, अब त्यहाँबाट यता आउँछ, यहाँबाट यता जान्छ। त्यस धन्यवाद सर हजुरलाई।
धेरै धेरै धन्यवाद।
हस्।
दर्शकवृन्द, यति बेला हामीसँग गङ्गा भट्टराई हुनुहुन्थ्यो र उहाँले दुःखको कुरा पनि गर्नुभयो। जुन दिन यो माल मिटरहरू मेटेरियल्सहरू यति दुःखले हामीले गरेका थियौँ, मैले गरेको थिएँ राति 9 बजे रातसम्म, तर पनि अब त्यो खालको घटना हुँदाखेरि बडो दुःख लाग्यो। दुःख अवश्य पनि लाग्छ, किनभने आफूले गरेका मेहनतहरू खेर जाँदाखेरि दुःख त लाग्छ नै दर्शक महानुभाव। अहिले 2 घन्टा लगभगको राउन्डमा चाहिँ नै यो ढलाइ गरिसक्ने भनेर यति बेला उहाँहरू लागिराख्नु भएको छ। निकै उत्साहका साथ यति बेला हामी यहाँ देखिरहेका छौँ भने हाम्रो प्रेम सरको जोस जागर यति बेला निकै ठुलो आवाजमा यति बेला उहाँ हौसला प्रदान गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
आज सायद यो ड्रेन निर्माणको लागि, ड्रेनको यो वाल ढलाइको लागि सायद बेलैमा समयमै सकिन्छ भन्ने कुरामा पनि हामी व्यस्त विश्वास त छौँ दर्शक महानुभाव, माफ गर्नुहोला। यति बेला यहाँ तपाईँहरूले देख्नुहुन्छ को छोरी मान्छे, को छोरा मान्छे, को पुरुष को होइन, केही छैन दर्शक महानुभाव, उहाँहरू सबै एक भएर काम गरिराख्नु भएको छ है। यति बेला काम निकै नै अगाडि बढिसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ धेरै स्थानीयहरूको पनि उपस्थिति छ। बडो खुसी लाग्छ स्थानीयहरूको यो उपस्थिति देख्दै गर्दाखेरि। पक्कै पनि उहाँहरूलाई अत्यन्तै ठुलो पीडा छ यो बाटोको ड्रेन अथवा यो बाटो नबन्दाखेरि यही बाटो छिटोभन्दा छिटो बनोस् भनेर यति बेला सबैजना लागिराख्नु भएको छ। यसरी तलबाट चाहिँ जम्की जम काम गर्ने काम, ढलाई गर्ने काम, मसला बोक्ने काम ड्रेनको भइराखेको छ। यति बेला मसला हामी देख्न सक्छौँ। पानी बढी भयो। आमामा हेर्नुहोस् त, पुरै मसलाभित्र छिरेर मसला झ्याप्की झ्याप गइराख्नु भएको छ। ल साथीहरू, यति बेला ढलाई धमाधम भइराखेको छ, यहाँ तपाईँहरूलाई देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, श्रमदान रमाइलो छ बुवा, रमाइलो छ।
हजुर, एकदम रमाइलो।
कहाँबाट आउनुभएको?
म यी सबै 16
हजुर, सोह्रबाट आउनुभएको। बडो रमाइलो छ है यो
एकदम रमाइलो, एकदम रमाइलो।
है।
रमाइलो कसरी रमाइलो भयो भने यो श्रम गरेर आफ्नो सहर बनाउनु भनेको पहिला के अरे खोलामा हुनुहुन्थ्यो, अहिले सहरमा पस्नुभयो। मेयर साहेबको एकदम यो लिडरसिप एकदम सही सही छ।
पहिला खोलामा,
पहिला खोलामा, जङ्गलमा, अहिले
जङ्गलमा, सहरमा
सहरमा। अहिले यसरी नै सहर बन्यो भने
हो। हजुर हजुर,
एकदम दह्रो, राम्रो, फराकिलो, ठुलो, त्यस्तो राम्रो सहर बन्छ।
मनपर्छ,
हजुर,
मनपर्छ मेयर साहबको काम। उसो भए
अलिक कान पनि सुन्नु।
मेयर साहबको काम मनपर्छ।
अबै मेयर साहबलाई त नि हामीहरू धराने जनताले एकदम चुनेको मान्छे हो। एकजना दुईजनाले के अरे उ गरेको होइन। धराने जनताले मेयर साहबले गर्नुहुन्छ भनेर चुनेको धरान जनताले,
हो।
अरूले होइन। त्यस कारणले मेयर साहबले गर्नुभएको लिडरसिप एकदम राम्रो। हजुर हजुर, मेयर साहबको बारेमा एकदम पहिल्यैदेखि चिन्छु, पहिल्यैदेखि हामीहरूले चिनेको मान्छे हो होइन। त्यस कारणले मेयर साहबलाई चाहिँ एकदम सलाम।
ल साथीहरू, यति बेला दिनेश दाई ड्राइभरमा हुनुहुन्छ, ड्राइभर गरिराख्नु भएको छ उहाँले। ल यसरी लागिराख्नु भएको छ सबैजना। केमिकल पनि यति बेला उहाँहरूले प्रयोग गरिराख्नु भएको मैले देख्दैछु यहाँ। तल पनि मेसिन चलिराखेको छ भनेर यहाँ पनि चलिराखेको छ। नियमित श्रमदाताहरू हुनुहुन्छ उहाँहरू, नियमित श्रमदाता हुनुहुन्छ उहाँहरू। यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ। र यहाँ पनि लोड गर्ने काम यति बेला धमाधम भइराखेको छ। बुनेर रेडी पारिएका जालीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। उहाँ हुनुहुन्छ, उहाँ चेली निकै बडो कडा मान्छे हुनुहुन्छ उहाँ। ल गाह्रो भयो, सेलकै हुनुभएछ उहाँ, गाह्रो छ। यति बेला यो मसला दिन एकदमै गाह्रो छ। दर्शकबिन ल ल है साथीहरू, यति बेला कामले रफ्तार लिइसकेको छ। ल यति बेला बाटो हामी देख्न सक्छौँ, चिल्लो बनाइसकिएको छ यहाँ। सामानहरू ल्याउन सजिलो होस् भन्नको निमित्त बाटो पनि डोजरले चट्टसँगले चाहिँ चिल्लो बनाइएको छ। दर्शकबिन, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नारायणपथमा भइराखेको यो ड्रेनको यो कार्यक्रम, जहाँ दुई दुईवटा मिक्सर यति बेला चलिरहेको छ। ड्रेन बनाउने यो सयौं श्रमदाताहरूको यो कार्यक्रममा कामले निकै नै रफ्तार लिइसकेको छ। दर्शकवृन्द, यति बेला सबैभन्दा तल्लो मिक्सर जहाँ मसला बनाइरहेको छ त्यस स्थानमा छु म भने।
ओके।
यसरी घरमा सेटिङ गर्ने काम, मिलाउने काम गरि नै राख्नु भएको छ। तलबाट यसरी ढलाइ गरेर ल्याउने काम तीव्र गतिमा भइराखेको छ। र दर्शक महानुभाव, तपाईँले यहाँ युवा उत्रै उत्रै युवा दुईजना तपाईँले देखिरहनु भएको छ। उहाँहरू अत्यन्तै मेहनती युवाहरू हुनुहुन्छ। अत्यन्तै जोखिम मोलेर भए पनि यति बेला काम गरिराख्नु भएको छ। दर्शकवृन्द, यहाँ तपाईँलाई अगाडि देख्न सक्नुहुन्छ पारी र वारी यति बेला लट्ठीले एकदमै मजाले घोचेर चाहिँ नि हान्ने काम भइराखेको छ। बिहानदेखि ननस्टप हो।
आज त ननस्टप हान्दिएको हान्दिएको अब के गर्नु,
के छ आज, कति काम गर्न सकिएला, के के हुँदैछन् आज?
काम सकिन्छ यो सबै सबै सक्ने।
लाइफमा होइन 6 बजी भयो भने आउनु लिएर
आमा
हामी चाहिँ होइन लाइभ उहाँले सधैँ लाइभमा हाल्नु भएको थियो, 6 बजी भयो भने आउनु, यहाँ सक्ने अलिकति कम छ भनेर कुदेको, अनि उसलाई
सकेछ त अनि।
सकेको छैन, आधी मात्रै हुँदैछ।
ल्याएको बाँकी त। तर व्हाट्सएपमा कल गरेको उठेन अनि आएको।
भयो मलाई त नदेखाउनु।
अहो, यहाँ हल्लाले गर्दा नसुनेको कि।
ल
ल लाइभ हेरेर होइन आइपुगिहाल्नुहोस्। मैले के भनेको थिएँ भने तपाईँहरू 6 बजे भने आइदिनुहोस् प्लिज। तपाईँहरू यहाँ हुनेहरू चाहिँ हामीलाई एकदम गाह्रो पऱ्यो भनेको। हाम्रो चेलीबेटीहरू हुर्र आइपुग्नु भयो, धेरै खुसी लाग्यो।
हजुर हामी आज
ल खुसी लाग्यो है। यस्तो हो नि त, अब काम भनेको यसरी हुन्छ होइन।
भनेपछि अहिले भर्खरै तपाईँले लाइभ हाल्नु भएको थियो, आउनु होला भ्याउने जति चाहिँ भनेर भन्नुभएको थियो नि,
हो हो 6 नै बजे भने आइदिनु होला भनेको थिएँ क्या।
लाइभ हेरेर भर्खरै आउनुभयो उहाँहरू।
अघि थुप्रैजना आइसक्नु, जस अहिले निकै मान्छे नि बढ्यो, अघि निकै कम भएको थियो। अनि मैले के भनेको थिएँ भने यति काम चाहिँ सक्नै पर्ने भयो होइन, अब कसरी हुन्छ तपाईँहरू आइदिनु पर्यो, यति चाहिँ हजुरहरूले आउनु पर्यो यहाँ सक्नुलाई, यति भनेको। जस खुसी लाग्यो उहाँहरू आइदिनु भयो, धेरै खुसी लाग्यो।
काम भटा
आज यो जति फर्मा सेटिङ गरिएको छ त्यो सक्ने लक्ष्य छ।
यो त एनी how राति 12-1 बजेर सघाउने हो। त्यही भएर चाहिँ अहिले आह्वान गरेको कारण पनि थियो। हजुरको भिडियो मार्फत पनि अब अपलोड गरिहाल्नु भयो भने आह्वान गर्न चाहन्छु। यो हामीले एनी how यति चाहिँ सक्ने नै हो। त्यही भएर हामीहरू 10 बजोस् 11 बजोस् मतलब भएन, तर काम सक्ने हो। यति काम सकेर मात्रै निस्किने भएकोले गर्दाखेरि मैले सबैजनालाई निमन्त्रणा गरिरहेको छु, आउनुहोस् भनेर।
स्थानीयहरूको कस्तो छ साथ
स्थानीयहरू एकदम छ, उहाँहरूले त एकदम साथ समर्थन दिनुभएको छ, खाजा टाइममा दिनुभएको छ, पानी टाइममा दिनुभएको छ होइन, खाना टाइममा दिनुभएको छ। उहाँहरूले एकदम है एकदमै हार्डली भन्नुपर्छ, उहाँहरूको खुसी साथ यहाँ खटिराख्नु भएको छ बिचराहरू।
स्थानीयको प्रतिक्रिया कस्तो छ सर?
अब उहाँहरूले त के छ भने अब बाटो बन्ने भयो, नयाँ नयाँ तरिका आयो। जस्तो अहिले हामीले पहिला ढलाइ गरेको थियौँ हिजो हाम्रो बगाइ, हामीले अहिले चाहिँ माथिबाट अब यो यसको सिस्टम माथि बिट मार्ने फेरि ठ्याक्कै यसरी यसको ट्याक्क ट्याक्क लाएर अलिक फरक प्रकारले काम गरिरहेछौँ हामी अब।
पक्कै पनि thank you so much, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
भएको छ तपाईँ पनि होइन?
हो।
हस्, यति बेला फटाफट श्रमदाताहरू आउँदै हुनुहुन्छ, किनभने आज जसरी पनि यो जति फर्म सेटिङ गरिएको छ यो काम सक्नुपर्नेछ भनेर भनिराख्नु भएको छ। त्यसो भएको हुनाले गर्दाखेरि तपाईँहरू पनि वरपर कतै हुनुहुन्छ भनेदेखि चाँडोभन्दा चाँडो आउनुहोला, जहाँ चाहिँ नारायण पथको ड्रेन निर्माण कार्यमा चाहिँ नि हामी सबैजना जुटौँ र यो ड्रेनलाई चाहिँ छिटोभन्दा छिटो निर्माण सम्पन्न गरौँ। र हामीले विशेष गरेर चाहिँ मौसमलाई मध्यनजर गर्दै काम गर्नुपर्ने हुन्छ। त्यो सबैभन्दा मेनली रहेको छ कुरा भने त्यसले गर्दाखेरि मौसम ठिक यति बेला भइराखेको छ, राम्रो छ। हामीले गरेका कामहरूको सुरक्षित हुने रहेको छ भने त्यसो भएको हुनाले गर्दाखेरि आइदिनु भन्न चाहन्छु भने हाम्रा अग्रज दाजु लिडर दिनेश दाजुलाई हामी ड्राइभरमा देख्दैछौँ। चिसो फलामको स्टिङ घुमाउँदै हुनुहुन्छ, स्टिङ घुमाउँदै हुनुहुन्छ। यसपालि ड्राइभरमा उहाँ चाहिँ नि उहाँको ड्युटी परेको छ है त। ल सबैजना यति बेला लागिराख्नु भएको छ दर्शक महानुभाव, आफ्नो आफ्नो तौर तरिकाबाट चाहिँ नि यहाँ आइसकेपछि एक्सर्साइज पनि हुने र विकास पनि हुने, साथसाथै एउटा सामाजिक सद्भाव कायम रहने त्यस्तो एउटा यो एउटा श्रमदानमा हामी जुटिरहेका छौँ। दर्शकवृन्द, सबैजना हाँसी खुसी हामी देख्न सक्छौँ।
जागो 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 जागो
जहाँ कि हाम्रो अरविन्द भाइ
जागो।
बडो मेहनती मान्छे, बडो खट्ने मान्छे पनि हुनुहुन्छ उहाँ। हाम्रो दाजु के छ आज,
हेलो, धन्यवाद भाइ।
कस्तो हुँदैछ काम?
श्रमदान भनेको चाहिँ एकदम तीव्र गतिले चलिरहेछ है। अब हिजो तपाईँको दिनभरिको काम, दिनभरिको अब सिमेन्ट, बालुवा, गिटी होइन र श्रमदाताहरूको श्रम एकैछिन 4 बजेको पानीले, एकैछिनको पानीले सुहा पार्यो होइन। त्यसपछि फेरि त्यो पानी रहेपछि करिब करिब त्यस्तै एक घन्टा जति पऱ्यो होला। त्यो पानी रहेपछि फेरि यसलाई चाहिँ पुरा अब त्यो यहाँभित्र सरसफाइ गरेर होइन, यो जालीसाली सबै निकालेर फेरि अब यसलाई चाहिँ पूर्ण रूपले हामीले चाहिँ यसलाई अब भित्र त्यो पहिला एकदम दह्रो छिटो यो गर्नको लागि, टाइट गर्नको लागि सिमेन्ट साथीहरूले सिमेन्ट कति 3 बोरा कि 4 बोरा कति सिमेन्ट हान्यो भित्र है। त्यो लगाएर त्यहाँबाट कङ्क्रिट बनाएर कङ्क्रिट ट्याम्मै अब त्यहाँदेखि त्यहाँ माथिसम्म लगाएर करिब करिब 8:30 बजे 9 बजेतिर हामीहरू घर गएको हो हिजो है।
त्यसरी लाएर गएको, एकछिनमा पानी परेर अब त्यो पनि स्वाहा पार्यो। त्यसले गर्दाखेरि आज चाहिँ जे होस् आज चाहिँ राति पानी नपर्ला जस्तो छ है, आज राम्रै हुन्छ होला। र
सकिएला आज
यो सकिन्छ सकिन्छ सकिन्छ, यो सकिन्छ, एकदम सकिन्छ एकदम।
सक्नुपर्छ, एनी how सक्नुपर्छ है, नसकी हुँदैन।
हजुर यो करिब करिब अब अलिकति यो आधी उधी भइसकेको छ होइन, आधीमा नै अलिक बढी भइसकेको छ। अब यो अलिकति माथिबाट एक लेयर हाल्नुपर्ने छ। त्यसले गर्दाखेरि अब करिब करिब तपाईँको अलिक छिटै सकिन्छ सकिन्छ है यो।
हस्, धेरै धेरै धन्यवाद भिबी योन्जन दाजुलाई।
हजुर हजुर हस्, धन्यवाद भाइ।
हस् हस् ल है ओहो सरी। दर्शक महानुभाव, यति बेला आदि भएको भन्ने खालको कुरा यति बेला हामीलाई जानकारी प्राप्त भएको छ। आदि भइसकेको छ। यसरी पन्चमाया दिदी बिहानै मैले देखेको उहाँलाई, बिहानदेखि अहिलेसम्म उहाँको साथीहरू पनि आउनु भएको थिएन दर्शकबिन, तर उहाँको उपस्थिति यति छिटो अगाडि थियो क्या। बडो माया लाग्छ उहाँ दिदीको। दिदी तपाईँलाई पनि एउटा हुटुटी हुन्छ नि, केही गरौँ, त्यहाँनिर समस्या छ त्यो समस्यालाई समाधान गरौँ भन्ने एउटा बडो हुटुटी छ क्या दिदी तपाईँसँग।
हजुर हजुर, एकदमै नै तिन
ए टिन छ, टिन टिन छ।
हो हो
एकदम नै मनमा खै किन हो एउटा यो सन्धान गर्नु हिँड्नुलाईको एउटा नसा जस्तै हो यो होइन।
हो,
किनभने हुन त अब हामी पहाडमा घाँस दाउरा आफ्नो खेतीपाती मेलो गरेर हिँडेको मान्छे हो पहिले। अहिलेको यो 3 वर्षमा यो श्रमदानमा हिँड्दाखेरि चाहिँ अब हिजोको जति पीडा त जिन्दगीमा कहिले भएको पनि थिएन होला जस्तो लाग्यो मलाई।
हिजो पीडा भयो दिदी है?
मलाई एकदमै पीडा भयो, मलाई निन्द्रा लागेन है।
हो
अनि बेलुका आउनु पर्यो भनेर हामी त त्यहाँ स्वस्तिको चोकमा पुगिआएँ।
हो।
अनि त्यो स्वस्तिको चोकबाट चाहिँ पानी कटेर आउनु सकेन, नभए त त्यो पानी तर्नु सकेको भए त यता आउने थियौँ। अनि माथि आमाहरू हुनुहुन्थ्यो, अनि आमाहरूले पनि जाउँ जाउँ भन्नु थाल्नुभयो। अनि आमाले त तरेर जाउँ भन्दै हुनुहुन्थ्यो। अनि त्यतिखेर त यो टेम्पोहरू पनि तरेको थिएन क्या, टेम्पोहरू पनि हिँडेको थिएन, सफारी पनि हिँडेन, टेम्पो पनि हिँडेन। अनि त्यहाँदेखि होइन नजाउँ, यत्रो ठुलो पानी छ, भरे लड्यो भने अप्ठ्यारो हुन्छ हामीलाई भने अनि आयौँ न। अनि लु जाउँ त घर भनेर घर गयौँ। घर गएर लु यसो फेरिवरी हातखुट्टा धोएर अनि यसो युट्युबमा हेऱ्यौँ होइन, टङ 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 खोला पुरा बगिरहेछ। यहाँ भाइहरू सबै सरहरू सबै दौडधुप भएर छेक्नु त खोज्नुहुन्छ होइन, पानीले हामीले छेकेर छेकिन्न होइन। यो भनेको एउटा प्रकृतिको खेल हो होइन। पानी आउँछ भनेर जानेको भएदेखि त यो दुःख गर्ने थिएन नि त होइन। तर अब त्यत्रो जनसङ्ख्याको पसिना बग्यो, कतिको त चोट घाउ लागेर कुनै पनि बग्यो होला होइन। सरको त झन् पसिना त होइन, उहाँको त भित्री आत्मादेखिको शरीरको रगत बगिराख्नु भएको छ होइन। त्यो हुँदाखेरि त एकदम नै मलाई त चित्त दुख्यो, रुनु मन लाग्यो।
अनि रातभरि निन्द्रा पनि लागेन क्या मलाई चाहिँ, निन्द्रै लागेन, खटपट लागेर खटपट लागेर कहिले उज्यालो हुन्छ नि जस्तो लाग्यो मलाई।
त्यही त तपाईँ बिहानै हुनुहुन्थ्यो, बिहानै यहाँ फर्माहरू टकटक्याउँदै हुनुहुन्थ्यो एक्लै होइन?
हजुर हजुर हजुर,
अरू के गर्छन् कसो गर्छन् भन्ने कुरामा तपाईँ मतलब राख्नु भएको थिएन।
होइन, छैन छैन,
बडो माया लाग्यो के त्यो हिसाबले पनि तपाईँलाई।
होइन, एकदम नै। किनभने हामीले सारा संसारले सकि नसकी गरेको श्रम हो यो, होइन। किनभने कति अब पीडादायक हुने मान्छे पनि यो ठाउँमा आएर पीडा भुलेको छ, होइन। हामी पनि आएर चाहिँ एकछिन भए पनि गरौँ, एक घन्टा भए पनि अब श्रम गऱ्यो भने होइन, यसो हातमा हात काँधमा काँध मिल्छ भनेर मात्रै हो, होइन। हामी त बलको काम त गर्नु सक्दिनँ, र पनि यसो आइदियो भने सबैजना भेला भइदियो भने एउटा हौसला पनि बढ्छ। आफ्नो ठाउँ हो, हाम्रै धरान हो, होइन। हामीले गर्नु जरुरी छ, गर्नुपर्छ, होइन। यो ठाउँ मात्रै होइन, अन्य ठाउँमा पनि यस्तै छ भनेदेखि सम्पूर्ण हाम्रो चाहिँ धरानको जति पनि उपभोक्ता समितिहरू हुनुहुन्छ उहाँहरू लागि परेर मेयर साहबहरूसँग चाहिँ सरसल्लाह सुझाव लिने गरेर एउटा सल्लाहमा आएर चाहिँ काम गर्दाखेरि एकदम नै अगाडि बढ्छ, एउटा विकास पनि हुन्छ, आफ्नो ठाउँ र गाउँ पनि मिल्छ, होइन। मलाई चाहिँ अब त्यस्तो लाग्छ, वर्षै सबैले नै त्यस्तो मनोबल मिलोस्, सबैले नै त्यस्तो भावना जागोस् भन्न चाहन्छु म चाहिँ।
जस्तो अघि तपाईँले भन्नुभयो नि दिदी, हिजोको जतिको अहिलेसम्मको श्रमदानमा मलाई पीडा भएको थिएन भनेर भन्नुहुन्छ, थिएन है?
थिएन थिएन। पोहोर के अरे के बेला पनि पोहोरको हाम्रो माथिको श्रमदानमा अलिअलि चिज पुऱ्याउँदा पनि त्यतिखेर पनि बरु मेरो पछाडिको कम्पाउन्डहरू टोइलेटको लाइनको कम्पाउन्ड थियो, त्यो खरेको बाढी आएर लक्ष्मी चौकी मुनिको लाइन पर्छ हाम्रो, होइन। त्यो खरेको बाढी आएर मेरो पछाडिको आरसिसी ढलाई सबै फुटाएर लग्यो। मलाई त्यतिखेर बरु त्यति पीडा भएको थिएन, हिजो त्यति पीडा भयो मलाई चाहिँ एकदम नै। मैले त्यतिखेर त्यो पुरा बङ्गै मेरो आरसिसी ढलाई लडाएको थियो, सेफ्टी ट्याङ्की फुटाउनु मात्रै बाँकी थियो, होइन। अनि त्यहाँदेखि अब मलाई चाहिँ कस्तो मनमा लाग्थ्यो भने आखिर म एउटाको भत्किएको होइन, होइन, संसारै भत्किरहेछ, एउटा यो प्रकृतिको नियम हो, हामीले धैर्य धारण राख्नुपर्छ, मन आफूले बुझाउन सक्नुपर्छ। अब कसैसँग चाहिँ मेरो त यस्तो पो भयो भनेर रुएर कराएर पनि हुने त केही पनि होइन, होइन। सबैसँग सल्लाह सुझाव मागेर कसरी चाहिँ त्यसलाई भरपुर गरौँ त भन्ने सल्लाहपट्टि आफ्नो मनलाई शान्त गरेर हिँड्नुपर्छ।
जस्तो तपाईँको त्यत्रो संरचना ढल्दा क्षति हुँदाखेरि त त्यति चिन्ता लागेन, हिजो जहाँ यहाँ ड्रेनमा भएको हाम्रो संरचना बगाउँदाखेरि चाहिँ त्यति किन फरक चाहिँ यसमा के छ फरक चाहिँ?
हजुर, लागेन मलाई त। हजुर, यो चाहिँ किनभने यो अब हामीले हाम्रो नगर प्रमुख आउनु भएर यत्रो विकास गर्नुभएको छ, होइन।
त्यति
किनभने यो त हामीले के भन्छ काम गरियो दिनभरि, त्यो त्यत्रो घाममा काम गरियो, कति अशक्त पनि हुनुहुन्थ्यो होला, होइन, कतिलाई धपेरी पनि भयो होला, कतिलाई कस्तो अवस्था पनि हुनुभयो होला, होइन। तर त्यत्रो श्रमदान लागेर चाहिँ, त्यत्रो जनसङ्ख्या लागेर चाहिँ अब यत्रो काम गर्नुभयो। तर हामीले त किनभने के भन्छ बलुवामा पानी मिसाएको जस्तै भयो, होइन, बलुवामा पानी मिसाएको जस्तै भयो। किनभने बलुवामा पानी मिसायो भने बलुवा तल रह्यो, पानी त माथिको माथि नै रह्यो नि त, होइन, त्यस्तै भयो। त्यो हुँदाखेरि चाहिँ हामीले चिन्ता हुनु त स्वाभाविक कुरा हो, होइन। र पनि चिन्ता भयो भनेर हामीले त्यो कामै त्याग्नुपर्छ, हामीले गर्नु हुँदैन भन्ने मन गर्नु हुँदैन, गर्नुपर्छ, धैर्य धारण राख्नुपर्छ। किनभने अब कसैले यस्तो होस् भनेर चाहेर भएको होइन, होइन। एउटा यतिखेर भनेको बर्खाको टाइम हो, कतिखेर पानी पर्छ, कतिखेर के हुन्छ भन्ने कुरा कसैले पनि जानेर आएको पनि छैन, बुझेर आएको पनि छैन, होइन। अब हिजो त्यस्तो घटना हुन्छ भने त त्यो कामै पनि त नगर्नु पनि त सक्थ्यौँ नि त, होइन। तर अब पानी पर्ने सम्भव पनि त थिएन, त्यत्रो घाम थियो।
होइन। त्यस्तो हुँदाखेरि अब हाम्रो मेयर साहबले चाहिँ त्यत्रो दुःख गरेर चाहिँ यत्रो भनौँ जनसङ्ख्याको चाहिँ यत्रो मासमा त्यत्रो मान्छेलाई गाइड गरेर, त्यत्रो मान्छेलाई हँसाएर, त्यत्रो मान्छेको मनोबलमा चाहिँ हौसला दिएर चाहिँ उहाँले गर्नुभएको काम हो नि त। किनभने हजारौँ मान्छेको चाहिँ मनमा बसेर उहाँले त एकदम नै सबैले हँसाउनु पनि ठिकै छ, नचाउनु पनि ठिकै छ, सबैसँग हाँसेर सबैको मनभित्र चाहिँ खुसी चाहेर चाहिँ गर्नुभएको काम हो नि त यो, होइन। त्यो हुँदाखेरि अब बेलुका अब पानी परेर अलिकति हाम्रो क्षति पुर्याउँदाखेरि कता कता मन चाहिँ रुयो, मेरो पनि एकदम नै मन चाहिँ रुयो। आइन्दा त्यस्तो नहोस्, होइन, त्यस्तो नहोस्। सबैजना अब साथीभाइ इष्टमित्र भएर चाहिँ हामीले अब यत्रो श्रमदान गऱ्यौँ। कसैको मनमा चोट पुगेको छ भने नि पीडा त हुन्छ नै आफूले गरेको काम, तर धैर्य धारण राख्नुहोस् सबैजनाले। यो भत्केर गएको होइन, किनभने अलिकति पानी परेर क्षति पुर्याएको हो, त्यसलाई अब फेरि बनाउँदाखेरि जस्तो तस्तै बनाउनु हामीले सकिन्छ, अवश्य पनि सकिन्छ हामीले, किनभने हामीले सहनुपर्छ, धैर्य धारण राख्नुपर्छ, होइन। सल्लाह सुझावमा सबैले साथमा साथ काँधमा काँध मिलाएर यो ठाउँलाई राम्रो तरिकाले बनाउने लक्ष्य सोच राख्नुपर्छ सबैले। आज अब किनभने हाम्रो यहाँको भनौँ नारायण चोकको चाहिँ दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू सबैजना लागिराख्नु भएको छ, होइन, सबैजना लागिराख्नु भएको छ। किनभने उहाँहरूलाई पनि पीडा छ नि त। अब यत्रो खोला बग्दा त आफ्नो घरमा पानी छिर्यो, होइन, कति दुःख छ। यो बाढीले गर्दाखेरि पानीको धारा भत्केको होला, घरमा पानी आएको छैन होला, होइन, दुःख त छ नि त। तर दुःख पऱ्यो भन्दैमा निधारमा हात राखेर नरुनु अरे, खुसी भयो भन्दैमा डाँडामा निक्लेर नहाँस्नु अरे भन्छ नि एउटा उखान, होइन। र पनि त्यस्तो हामीले गर्नु पनि हुँदैन, त्यो मन राख्नु पनि हुँदैन। हामीले एकदम नै मनमा सोचेर विचार गरेर सबैले धैर्य धारण राखेर यो कामलाई चाहिँ सम्पन्न गर्ने योजना चाहना राख्नुपर्छ सबैजनाले भन्न चाहन्छु म चाहिँ।
हुन्छ,
हवस् त, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, एकदम नै।
दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो पन्चमाया दिदी, आदरणीय व्यक्तित्व। उहाँसँग पनि थोरै कुराकानी हामीले गऱ्यौँ। बडो दुःखको कुरा गर्नुभयो र सुखको कुरा पनि गर्नुभयो र हिजो रातभरि निन्द्रा लागेन, सुतिनँ, म रोएँ भन्ने जस्तो कुरा गर्नुभयो। पक्कै पनि हजारौँ श्रमदाताहरूले गरेको काममा कहीँ कतै दाग लाग्छ भनेदेखि अवश्य पनि हामी सबैको मन रुन्छ नै, चित्त दुख्छ नै दर्शक महानुभाव। त्यसो भएको हुनाले गर्दाखेरि स्वाभाविक हो भन्ने पनि मलाई लाग्छ दर्शक महानुभाव। यसरी लागिराख्नु भएको छ सबैजना, लगभग आधा भइसकेको छ भन्ने कुरा छ। पक्कै पनि आज नै सक्ने जुन यो जति उहाँहरूले फर्मा सेटिङ गर्नुभएको छ, यो तपाईँहरूले देखिरहनु भएको छ, यो जति फर्मा सेटिङ गर्नु भएको छ यो आधा भइसकेको छ र आज नै यसलाई सक्ने भन्ने लक्ष्यमा हुनुहुन्छ। भित्र महिला दिदीबहिनीहरू पनि छिरिराख्नु भएको छ भित्र, हेर्नुहोस् है काम गर्नको लागि। त्यसो भएको हुनाले गर्दाखेरि उहाँहरूप्रति एकदमै स्यालुट गर्न चाहन्छु। अर्को भिडियोमा आउनेछु। सबैको जय होस् है त।
भएर हामीहरू 10 बजोस् 11 बजोस् मतलब भएन, तर काम सक्ने हो। यति काम सकेर मात्रै निस्किने।
नारायण पथको ड्रेन निर्माण कार्यमा चाहिँ नि हामी सबैजना जुटौँ र यो ड्रेनलाई चाहिँ छिटोभन्दा छिटो निर्माण सम्पन्न गरौँ